हो, हुन त हाम्रो सङ्घीयतामा त्यही प्रकारका विभिन्न छलफलहरू छन् होइन, हाम्रो आफ्नो जिम्मेवारी बाँडफाँडका विषयमा। तर स्थानीय सरकारको जलवायु अनुकूलन, जलवायुमा परेका असरहरूसँग जुझ्नको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण र ठुलो भूमिका हुन्छ, किनभने प्रत्यक्ष जनतासँग दैनिक रूपमा जोडिने स्थानीय सरकारहरू भए र कुन ठाउँमा कस्तो असर गर्छ, हामीले राष्ट्रिय स्तरमा जलवायुको असरसँग यसरी जुझ्ने भन्ने योजना बनाउन सकौँला। तर पर्वतीय क्षेत्र, हिमाली क्षेत्रहरूमा एक प्रकारका समस्या छन्, हिमतालको बारेमा हेर्नुपर्नेछ, पहाडी चुरे भूभागमा हामीले पहिरोका कुराहरू हेर्नुपर्नेछ, तराईमा बाढी पहिरोको कुराहरू हेर्नुपर्नेछ। त्यो परिवेश चाहिँ हाम्रो स्थानीय सरकारहरूकै भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ त्यसमा। हो, केन्द्र सरकारले आर्थिक हिसाबमा अलिक कम बजेट भएका होइन स्थानीय सरकारहरूलाई सहयोग गर्नुपर्ने जिम्मेवारी त अत्यन्तै ठुलो छ र कुन ठाउँमा लगानी गर्दा फाइदा हुन्छ र कहाँ अब हामीले लगानी नगर्ने भन्ने खालका निर्णय चाहिँ केन्द्र सरकारले गर्नुपर्दो रहेछ होइन। उदाहरणको लागि कम पेट्रोलियम पदार्थ आयात गर्नेतिर हामी लाग्ने हो भने अरूसँग पैसा लिइराख्ने होइन कि यी पनि पैसा बचाउन सकिँदो रहेछ भन्ने खालका विकल्पहरूको बारेमा हामीले सोच्नु पर्यो। उदाहरणको लागि स्थानीय सरकारले धेरै अहिले गरिरहेको काम भनेको बाटो बनाउने, पुल बनाउने कामहरू होइन। पुल बनाइराख्दाखेरि रेगुलर विकासको योजना भनेको चाहिँ एउटा सामान्य पुल बनाउने, तर जलवायुको परिवर्तनको सन्दर्भबाट हेरेर जलवायु मैत्री पुल बनाउने भनेको के हो त भन्दा त्यो ठाउँमा कति पानी पर्छ, विगत 20-25 वर्षको डाटा हेर्दाखेरि कति पानी पर्यो, पृथ्वीको तापमान बढ्दै जाँदाखेरि पानी पर्ने क्रममा के फेरबदल आउँछ र भोलि वर्षको एक दिन मात्रै होइन ठुलो पानी आउँछ, 5 फिटसम्मको पानी जान्छ भने अब हामीले बनाउने पुलको हाइट चाहिँ सायद 7 फिटको हुनुपर्छ होला, त्यसको फाउन्डेसन पनि त्यही हिसाबको दरिलो हुनुपर्छ होला। त्यो 5 फिटको सट्टा 7 फिटको पुल बनाएको र फाउन्डेसन दह्रो बनाएकोलाई चाहिँ हामी जलवायु मैत्री पुल भन्छौँ होइन। भनेपछि त्यो कस्ट त बढ्यो नि त, सामान्य विकासको खर्चभन्दा अलिकति बढी लाग्यो नि, तर त्यो अलिकति बढी अहिले लगाएकोले गर्दाखेरि हामीलाई फाइदा के भयो त भन्दा भोलि फेरि त्यो पुल भत्काएर फेरि बनाइराख्नु परेन होइन, एकैपटकमा दीर्घकालीनसम्म पुग्ने खालका हामीले चाहिँ संरचना बनायौँ। भनेपछि त्यो हिसाबको जानकारी, सचेतना, आर्थिक हिसाबको चाहिँ होइन जुटाउने काम चाहिँ केन्द्र सरकारले भूमिका खेल्नुपर्ने हुँदो रहेछ।